नेपालको परिप्रेक्ष्यमा नेपाललाई एग्रिकल्चरल देश, कृषि प्रधान देश भन्दैमा नेपाल कृषि प्रधान देश हुँदैन, हैन? त्यसको लागि केही न केही दस्तावेजहरू पेश गर्नु पर्यो जसले गर्दा नेपाल साँच्चै कृषि प्रधान देश हो भनेर गर्व गर्न पाइयोस्। त्यसको लागि नेपाललाई कृषि प्रधान देश गराउनको लागि काम कसले गर्नुपर्छ? हामीले नै गर्नुपर्छ। नेपाललाई कृषि प्रधान देश नाममा मात्रै बनाउँदैमा नेपाल कृषि प्रधान देश कहिल्यै पनि बन्दैन। नेपालको जुन पनि कम्युनिकेसनको चिजहरू, आइटीको चिजहरूले कति छलाङ मारिसक्यो, तर नेपालको कृषिको हामीले जुन दिने इम्पोर्टेन्स चाहिँ जहाँको त्यहीँ छ। त्यो चिजलाई चिर्नको लागि चाहिँ हामी सबैजनाले कोलाबोरेटिभ रूपमा काम गर्न नेसेसरी छ। कोलाबोरेटिभ रूपमा हामीले कसरी काम गर्न सक्छौँ, एकअर्कालाई कसरी सहज गराउन सक्छौँ, एकअर्कासँग कसरी सहज तरिकाले कम्युनिकेट गर्न सक्छौँ, कुन भाषा हामीले बुझ्छौँ, कुन कुरामा हामीलाई ट्रस्ट भइरहेको छैन, कुन कुरामा हाम्रो विश्वास मिलिरहेको छैन, त्यो कुरामा काम कसले गर्ने? हामीले नै गर्ने हो। गभर्मेन्टले नीति नियम बनाउला, तर गर्ने कसले हो? हामीले नै हो। आज बिहान मैले एकजना कृषकसँग कुरा गरेको थिएँ। उहाँको कुरा थियो, हामी उपभोक्ता नै जिम्मेवार छैनौँ, अब कसले गर्ने हो? हामी उपभोक्ताले नै जिम्मेवारीपूर्ण त्यो व्यवहार निर्वाह गरेपछि मात्रै कृषिमा हामीले प्रधानता खोज्न सक्छौँ। त्यसैले यो कुरा विचार गरौँ, हामी कुन कुन कुरामा कोलाबोरेसन रूपमा अगाडि बढ्न सक्छौँ। एकअर्कासँग जोडियौँ, एकअर्कासँग कुरा गर्न थालौँ, एकअर्काको समस्याहरू के के छ पहिचान गरौँ, एकअर्कासँग जोडियौँ, कसरी गर्न सकिन्छ धेरैभन्दा धेरै कामहरू गरौँ। त्यसपछि मात्र हामीले नेपाल एउटा कृषि प्रधान देश हो भनेर भन्न सक्छौँ, गर्व गर्न सक्छौँ।